Hello guys, welcome back to another vlog. मेरो चाहिँ दिन सुरु भइसक्यो, झोले जिन्दगी सुरु। आजदेखि कलेज सुरु भयो। कलेज सुरु भएको थाहा पायो होला आज यो घामले पनि। कलेज बिदा भएको बेला चाहिँ एक दिन नि घाम लागेन। टाइफु भन्यो, कहिले के भन्यो, कहिले सुनामी भन्यो, कहिले भूकम्प भन्यो, कहिले के भनेर एक दिन नि घाम लागेन। यस्तो मौसम यस्तो खतम भयो नि, न कहीँ घुम्न दियो, यस्तो मौसम भयो झुर। आजदेखि कलेज सुरु भएको, आज 25देखि 35को बिचमा टेम्परेचर हुनेछ भनेर देखाएको थिएँ। आज चाहिँ एकदमै गर्मी छ, यताउता मौसममा देखाएको थिएँ, त्यस्तो छ। यस्तो टन्टलापुर घाममा हामीले जानु परिरहेछ। हेर्नुहोस् कलेज दुई दिनको जिन्दगीमा यो पढाइ भन्ने कुरा कसले बना होला जस्तो पनि आउँछ कतिखेर दिमागमा। तर के गर्नु, नपढी छैन, काम छैन। यहाँ अब स्टुडेन्ट भिजामा आइसकेपछि पढ्नै पर्यो। गाह्रो छ हामीलाई साथी हो, गाह्रो छ। यता जापानमा जापान सरकारले पेलिदिएको छ, गाह्रो गरिदिएको छ। यहाँ प्राकृतिक प्रकोप भनौँ कि भूकम्प सुकम्प सुनामी चुनामी के टाइफु साइफुले गर्दा उता प्रकृतिले पेलिदिएको छ। हामीहरूलाई त गाह्रो छ त हो, विदेशमा आएर नि गाह्रो छ हो। हो कि होइन केटा? सही हो कि नै तिमीहरूले?
हजुर, एकदम सही सही।
उता सरकारले बेलिदिरहेको छैन, कम बेलिदिरहेको छ हामीलाई, उता उ गरिदिरहेको छ। यहाँ प्रकृतिले नि हामीलाई छोडिरहेको छैन। कहिले के भन्छ, कहिले सुनामी भन्छ, कहिले टाइफु भन्छ, कहिले के भन्छ यार।
झिसिङ।
जिसिन भन्छन् केटाहरू, जिसिन भूकम्प रे फेरि जापानिजमा। मलाई फेरि त्यस्तो जापानिज आउँदैन, त्यही भएर भूकम्प नै भनिदिएर। त्यस्तो छ। आज हाम्रो समर भ्याकेसन सकियो गाइज, नाचुयासुमी फिनिस। घुम्न कहाँ गयो भने चाहिँ सुत्या सुतै रुममा, काम भएको दिन काममा मजाले सुतियो भनौँ। नाचुयासुमी कसो बित्यो भनेर कसैले सोध्यो भने नाचुयासुमी त मेरो यस्तो बित्यो भन्ने मात्र छ है गाइज। तपाईँहरूको कस्तो बित्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरू चाहिँ नाचुयासुमीमा चाहिँ कता कता जानुभयो? म चाहिँ गएको भने रुमदेखि घर, काम, त्यही हो। अनि एउटा गएको भने चाहिँ नयाँ गएको ठाउँ भने चाहिँ म चाहिँ हेल्थ चेकअप गर्न मेडिकल गएको हो है नाचुयासुमीमा। यति छ मेरो नयाँ गएको ठाउँ, योभन्दा बाहेक मेरो कतै छैन। तपाईँहरूको कता जानुभयो यसो कमेन्ट गर्नु होला। हस् त, अहिले चाहिँ म कलेज चल्दिएको। Bye bye.